खडा गरेको, त्यसको चाहिँ एलसिआइएफ भनेर तपाईँले उसमा पढ्नुहोला। यो धनराशि भएको संस्था हो। नेपालमा हामी चाहिँ मल्टिपल डिस्ट्रिक्ट 325 अन्तर्गत चाहिँ हामी काम गर्छौँ। We were established in 1970। अलिक फास्ट गरेँ है, मैले करेक्सन गर्न सक्नुहुन्छ। 1971मा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको नेतृत्वमा हामी नेपालमा लायन्स क्लबको यो प्रवेश भएको हो र 45 वर्षपछि, करिब करिब 44 वर्षपछि हाम्रो इन्टरनेसनल बोर्डमा प्रतिनिधित्व गरेर एकजना लायन सञ्जय खेतान भन्नेले प्रतिनिधित्व गर्नुभएको छ। म उहाँको फोटो अहिले देखाउँला। यो इन्टरनेसनल बोर्डमा हुँदाखेरि के हुन्छ भने तपाईँको बोर्डमा सबै 35जना सदस्य या 65जना भए पनि बोर्ड अफ डिरेक्टरको पावर चाहिँ डिसिजन गर्ने नगर्ने पावर चाहिँ बोर्ड अफ डिरेक्टरमा राखेको हुन्छ, हामीले चुनेर पठाएको हुन्छ। त्यो बोर्डमा एकजना मान्छे भयो भने त्यो प्रपोजलहरूलाई मोबिलाइज गर्न, अगाडि बढाउनुमा धेरै सहयोग हुन्छ। अब एक वर्षभन्दा अलिक कम्ती समय बाँकी छ। लायन सञ्जय खेतान हुँदाहुँदै यस्तै नयाँ क्लबले या भइरहेका क्लबहरूले प्रपोजलहरू लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनबाट पैसा लिनको लागि प्रपोजलहरू पठाउन सक्नुहुन्छ। त्यसैले मैले यहाँ ग्र्याब the opportunity भनेर राखेको हो। He is the gentleman अहिले हाम्रो इन्टरनेसनल बोर्डमा 1971देखि आजसम्म चाहिँ प्रतिनिधित्व गर्नुभएको लायन सञ्जय खेतान हुनुहुन्छ। उहाँ 2017को जुनको अन्त्यसम्म चाहिँ उहाँको हुन्छ। मल्टिपल डिस्ट्रिक्ट स्ट्रक्चर चाहिँ दुईटै डिस्ट्रिक्ट भनिसकेँ। हामीले अहिले हामीसँग चारवटा डिस्ट्रिक्ट छ, दुईवटा भए पुग्नेमा हामीसँग चारवटा डिस्ट्रिक्ट छ। District 325A1, district 325A2, B1, B2, sorry. हाम्रो काउन्सिल अफ गभर्नरमा लायन सुनिल भक्त श्रेष्ठ हुनुहुन्छ, बालकृष्ण बुर्लाकोटी चाहिँ त्यसको भाइस चेयरम्यान, घनश्याम भट्टराई चाहिँ त्यसको काउन्सिल अफ सेक्रेटरी, केबी अवाल चाहिँ काउन्सिल अफ ट्रेजरर र Kumar Raj Subedi is the joint treasurer. यो मैले स्ट्रक्चर बताएको। उहाँ चाहिँ अहिले हाम्रो 2016-17 जुन जुलाई 1देखि हाम्रो कार्यकाल सुरु हुन्छ र जुन 30मा हाम्रो अन्त्य हुन्छ। त्यसको लागि एक वर्षको टेनर हो यो, सबै इन्टरनेसनल प्रेसिडेन्टको पनि, गभर्नरको पनि र क्लब प्रेसिडेन्टको पनि। त्यो चाहिँ अहिले हाम्रो कृष्ण प्रसाद अवाल हुने भक्तपुरको उहाँ सर हुनुहुन्छ। उहाँको एउटा स्लोगन छ कि do more do well भन्ने चाहिँ उहाँको स्लोगन छ। यत्तिकै मैले परिचयको लागि दिएको, रिकग्निसनको लागि। अघि रिकग्निसनको पार्ट दिएको थियो नि, you feel good to recognize, त्यही गर्नलाई। डिस्ट्रिक्ट स्ट्रक्चर चाहिँ रमेश अग्रवाल पढाउनु भयो। यो खर्र मैले खालि स्ट्रक्चरमा नाम राखेको मात्रै हो। यो हाम्रो क्याबिनेट सेक्रेटरी र क्याबिनेट ट्रेजरर पनि हुन्छ। डिस्ट्रिक्ट नै स्ट्रक्चरमा यो चिफ एडभाइजर, एडभाइजर गरेर क्लब प्रेसिडेन्टसम्म चाहिँ हाम्रो डिस्ट्रिक्ट स्ट्रक्चर छ। हामी चाहिँ यो क्लब र म सदस्य भएको क्लब चाहिँ डिस्ट्रिक्ट 325A2मा पर्छ र we are more than 140 clubs. 140 clubs means 140 into 20 minimum एभरेजमा, कुनै कुनै सदस्य कम बेसी पनि हुनसक्छ, तर सजिलै अन्दाज लगाउन सक्नुहुन्छ। डिस्ट्रिक्ट कन्भेन्सन हाम्रो एभ्री इयर डिस्ट्रिक्ट गभर्नरले तय गर्नुहुन्छ, कमसेकम 6 महिनापछि डिस्ट्रिक्ट गभर्नरले तय गर्नुहुन्छ र त्यो डिस्ट्रिक्ट कन्भेन्सन एभ्री इयर हुन्छ। त्यसमा फेलोसिप हुन्छ, लायन्सको त्यो कन्डक्ट डिस्ट्रिक्ट बिजनेसहरू जस्तो प्रपोजलहरू केही छ त्यो भने हामी यहाँबाट पास गरेर इन्टरनेसनल बोर्डमा पठाउनलाई त्यो बिजनेसका कुराहरू गर्छौँ। कुनै कन्स्टिट्युसन बाइलज एमेन्डमेन्ट गर्नु छ भने त्यो पनि बिजनेसमा आउँछ। हामी नयाँ लिडरहरू एभ्री इयर जस्तो district governor, vice district governor, second vice district governor, यसलाई पनि हामी इलेक्ट गरेर लग्छौँ। सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर चाहिँ एमोङ the qualified मेम्बरहरूबाट लिन्छौँ र first vice district governor become the district governor, second become the first vice district governor. त्यसमा केही इलेक्सनका प्रक्रियाहरू छन्, त्यो अलिक पछि अलिक डिटेलमा जाउँला। हामी we conduct seminar, त्यो कन्भेन्सनहरूमा सेमिनार गर्छौँ। खास गरी अब कुनै कुनै बेलामा त यो डिसास्टर प्रिपेयर्डनेसको बारेमा गर्छौँ।